दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक दुई दशौँमा जोडी नमस्कार भन्न चाहन्छु। मेरो यो माथि मेरो यो हरियो टाइपिङमा मेरो युट्युबको लिङ्क दिया होला, त्यसमा चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। त्यसमा भन्न चाहन्छु, यो हजुरले लाइक कमेन्ट सब्सक्राइब गरिदिएपछि भोलिको दिनमा मैले भिडियो गरेर हालिदिएँ भने त्यो तुरुन्त हजुरको ठाउँमा हजुरले हेर्न पाउनुहुन्छ। त्यसैले पहिलो प्रथम के हो भने चाहिँ हाम्रो देश नेपाल भनेको अहिले भू राजनीतिक त्यसले सोचेकै छैन। भू राजनीतिक भनेको के हो, भू राजनीतिकमा के के रणनीतिकहरू हुन्छ भनेर बुझेकै छैन। तर म यो भन्न चाहन्छु, तर यो हाम्रो देशमा सबै नेताहरू चोरहरू भ्रष्टाचारीहरू धेरै छन् र यो पार्टीहरूको यो चोर चाखेरीहरू गर्नेहरू धेरै छन्। त्यसैले गर्दा हाम्रो देश विकसित भएको छैन र हाम्रो वडा वडामा पनि त्यस्ता चाखरीहरू धेरै छन् होइन, त्यस्ता चाखरीहरू धेरै छन्, त्यसैले पनि यिनीहरू विकसित नभएको त्यसै कारणले हो। तर म यो सोध्न चाहन्छु, हाम्रो पहिलो प्रथम हाम्रो गेरो गाउँपालिका म सुन्न चाहन्छु। म पहिलो प्रथम हाम्रो गेरो गाउँपालिकाको सबै त्यहाँ विकसित किन नभएको, विकसित किन भएन भनेपछि त्यहाँ सबै चोरहरू छन्। त्यहाँ चोरहरू हुनाको कारणले त्यसैले पनि विकसित नभएको कारण त्यो हो। तर एक कारण यो पनि छ, तर त्यहाँको जनताहरूले अनि हाम्रो ठाउँ किन विकसित भएन, हाम्रो बर्दिया किन विकसित भएन भनेर सोध्नुपर्ने हो, तर किन सोधेका छैनन्? तर म यो पनि भन्न चाहन्छु, म यो सोध्न चाहन्छु उनीहरूलाई र म लाहारपुरलाई सोध्न चाहन्छु, काङ्ग्रेस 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 भनेर काङ्ग्रेसले नै गर्दा त्यहाँ अहिलेसम्म रोड भएको छैन, स्कुल राम्रोसँग चलेको छैन, केही पनि भएको छैन। त्यसैले गर्दा सब त्यहाँ चोरहरू छन्। तर त्यहाँको जनताहरूलाई म यो सोध्न चाहन्छु र त्यहाँ तपाईँहरूले किन सोध्नु भएको छैन? हाम्रो माथि मनाउमा पिच हुने, माथि शान्ति बजारमा पिच हुने र बिचको गाउँले के भोट नदिएको हो र? बिचको गाउँले भोट दिएको हो नि, किन दिएको होइन? तर तपाईँहरूले त्यो पैसा कहाँ राख्नुभयो, यहाँको विकसितको यहाँको बजेटमा किन हाल्नु भएन भनेर सोध्नु पर्दैन? त्यहाँको मान्छेले यो सुन्न चाहन्छु म, सुनारलाई सोध्न चाहन्छु, गुतुरलाई सोध्न चाहन्छु, पन्जरालाई सोध्न चाहन्छु र लाहारपुरलाई सोध्न चाहन्छु म, मनाउलाई सोध्न चाहन्छु म। तर किन सोध्नु भएको छैन, हाम्रो देश र हाम्रो ठाउँ किन विकसित भएको छैन भनेर किन सोध्नु भएको छैन? तर म भन्न चाहन्छु र त्यहाँको अहिले सबै त्यहाँको युवाहरू सबै खाडी मुलुकमा हिँडेको अवस्था छ। त्यहाँको अवस्था अब भनेको त्यहाँको छोरी बहिनीहरू दिदी बहिनीहरूले त्यहाँको अवस्था सोध्नुपर्ने हो, तर सोधेका छैनन्। तर त्यसैले म यहाँबाट जानकारी दिँदैछु, त्यसैले यो भिडियो राम्रोसँग हेर्नु होला। त्यहाँको भनेको छोरी बहिनीहरूले अब यसरी सोध्नु पऱ्यो कि तपाईँले हाम्रो ठाउँमा किन विकसित हाल्नु भएन, तपाईँले हाम्रो ठाउँमा किन विकसित गर्नु भएन र बन्जारामा के अरे शान्ति बजारमा पिच रोड पिच हुने, मनाउमा पिच रोड हुने, लाहारपुर, सुनाफाट, गुप्तीपुर, बन्जरिया, स्याउली बजार, बिन्द्रा, यता लट्ठे डाँडा, यता सबै यता यो ठाउँहरू किन विकसित भएन? तपाईँले मनाउमा पिच हुने अनि शान्ति बजारमा पिच हुने, तपाईँले आफ्नो ठाउँ शान्ति बजारमा आफ्नो ठाउँमा पिच गर्ने भनेपछि त्यहाँसम्म हजुरको नेट कहाँसम्म गिरेको हो भनेर जनताले देखिसकेका छन्। अबको आउने चुनावमा 4 वर्षको अबको आउने चुनावमा कि राष्ट्रिय स्वतन्त्र पार्टीलाई रवि लामिछानेलाई कि ज्ञानेन्द्र शाही र राजेन्द्र लिङ्गदेन राप्रपालाई हाल्नु होला। म यो भन्न चाहन्छु, राप्रपालाई स्वतन्त्र पार्टी रवि लामिछानेलाई हाल्नु होला, ज्ञानेन्द्र शाही राजेन्द्र लिङ्गदेनहरू छन्। अब हाम्रो ठाउँबाट कसलाई उठाउने हो र त्यहाँको जनताहरूले अब राम्रो मान्छेलाई अब त्यहाँको राम्रो मान्छेहरूलाई उठाएर त्यसलाई नै भोट दिनु ठिक हुन्छ। त्यसैले गर्दा मेरो भनाइ के हो भने चाहिँ सबै जनताहरू अहिलेसम्म कहाँ हाम्रो ठाउँमा हाम्रो हल्का बिजनेस गरौँ भने पनि ठाउँै छैन। रोड पिच हुनु पऱ्यो, रोड विकसित भएपछि मान्छे विकसित हुने हो। मान्छे स्वास्थ्य र स्वास्थ्यहरू अब स्वास्थ्य अब हस्पिटलहरू राम्रो भयो भने राम्रोसँग त्यहाँ विकसित हुने हो। यो गर्दै गरेको छैन हाम्रो देशले, हाम्रो देश चोरहरूले के भन्नु।